उनलाई हिंसा भयो, श्रीमानबाट कुटियो भन्ने सम्मका समाचार आएका छन्, तपाईँले नै हेर्नुभयो होला।
मैले हेरेँ, धेरै नमजा लाग्यो, एकदम दुःख लाग्यो।
र
हेर्नुहोस्, विष्णु ज्वाइँले गर्न खोजेको के हो?
हजुर।
एलिना चौहान भनेको चाहिँ राष्ट्रको गहना हो। सम्पूर्ण नेपाली जनताको मन मस्तिष्कमा रहन सफल भएका एलिना चौहान भनेको चान्चुने गायिका होइन। हेर्नुहोस्, होइन, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, है कट्टा हानिदिन्छु, यस्तो यस्तो चाहिँ गीत गाएर चाहिँ करोडौँ जनताको चाहिँ मन चाहिँ एउटा मनको एउटा खुसी बनाउने व्यक्ति हो नि त एलिना चौहान भनेको।
हजुर।
अहिले विष्णु सापकोटाज्यूले एलिना चौहान बहिनीलाई बिहा गरेर अनि यातना दिन बिहा गरे हो कि? अस्ट्रेलियामा गएर तपाईँको चाहिँ अस्ट्रेलियामा लगेर मेरो बहिनीलाई पिट्न पाइन्छ, कुट्न पाइन्छ? एलिना बहिनीलाई चाहिँ अपमान गर्न पाइन्छ? विष्णु राई के हो कुरो? एलिना नानी, एलिना बहिनी, तपाईँलाई कहाँ कहाँ के के गरे, कसरी पिटे? ढोका थुनेर पिटे कि चुको लगाएर पिटे कि घरभित्र थुनेर पिटे कि? प्रश्न पारिदिनुपर्छ तपाईँले। मैले नम्बर ल्याएको छु, यहाँ मैले यहाँ फोन स्विच अफ खोलो, यहाँ फोन स्विच अफ गरेको थिएँ म, यहाँ गर्दैछु म।
फोन ट्राई गर्नु त एकचोटि। ए ल ल।
हेर्नु, मेरो डिस्टर्ब हुन्छ भने फोन स्विच अफ गर्ने गरेको छु क्या मैले, यहाँ खोलो, अब गर्दैछु है,
यतिखेर हाम्रो नरनाथ गौतमले गायिका
गर्छु। मेरो बहिनी हो, चेली हो। एलिना चौहान भनेको चाहिँ प्रसिद्ध गायिका हो, नेपाल लाखौँ दर्शकको मन मस्तिष्कमा रहन सफल भएका हुन्। विष्णु सापकोटा भनेको कहाँ न कहाँ आकाश र पताल फरक छन्।
ए
मिडिया तपाईकै लागि, तपाईकै लागि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यतिखेर हिजोबाट एउटा समाचारले सामाजिक सञ्जाल निकै तातिएको छ। चर्चित गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीचको सम्बन्धमा खटपट आएको भन्ने समाचार जुन रजतपट कार्यक्रमबाट सार्वजनिक भइसकेपछि यतिखेर डिभोर्ससम्मको हल्ला निकै तातिएको छ। अहिले सामाजिक सञ्जाल निकै तातिएको छ। आज हामी यसै विषयमा कुराकानीको लागि सामाजिक अभियन्ता दह्रो खर्को वक्ता नरनाथ गौतम हुनुहुन्छ, जो उहाँ जनयुद्धको घाइते पनि हुनुहुन्छ। उहाँ समाजमा घट्ने घटनाको बारेमा आफ्नो निष्पक्ष विचार राख्दै आउनुभएको छ र उहाँको विचारहरूलाई अत्याधिक रूपमा दर्शकले मन पराउँदै पनि आउनुभएको छ। नरनाथजी नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद। हजुर
यतिखेर गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीचको सम्बन्धमा खटपट आएको समाचारले सामाजिक सञ्जाल मिडिया तातिएको छ।
एकदम एकदम।
उनलाई हिंसा भयो, श्रीमानबाट कुटियो भन्ने सम्मका समाचार आएका छन्, तपाईँले नै हेर्नुभयो होला।
मैले हेरेँ, धेरै नमजा लाग्यो, एकदम दुःख लाग्यो।
र
हेर्नुहोस्, विष्णु ज्वाइँले गर्न खोजेको के हो?
हजुर।
एलिना चौहान भनेको चाहिँ राष्ट्रको गहना हो। सम्पूर्ण नेपाली जनताको मन मस्तिष्कमा रहन सफल भएका एलिना चौहान भनेको चान्चुने गायिका होइन। हेर्नुहोस्, होइन, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, है कट्टा हानिदिन्छु, यस्तो यस्तो चाहिँ गीत गाएर चाहिँ करोडौँ जनताको चाहिँ मन चाहिँ एउटा मनको एउटा खुसी बनाउने व्यक्ति हो नि त एलिना चौहान भनेको।
हजुर।
अहिले विष्णु सापकोटाज्यूले एलिना चौहान बहिनीलाई बिहा गरेर अनि यातना दिन बिहा गरे हो कि? अस्ट्रेलियामा गएर तपाईँको चाहिँ अस्ट्रेलियामा लगेर मेरो बहिनीलाई पिट्न पाइन्छ, कुट्न पाइन्छ? एलिना बहिनीलाई चाहिँ अपमान गर्न पाइन्छ? विष्णु राई के हो कुरो? एलिना नानी, एलिना बहिनी, तपाईँलाई कहाँ कहाँ के के गरे, कसरी पिटे? ढोका थुनेर पिटे कि चुको लगाएर पिटे कि घरभित्र थुनेर पिटे कि? प्रश्न पारिदिनुपर्छ तपाईँले। हो, हामीले हेरौँ, रजतपट टिभीमा हेरौँ, प्रकाश सुवेदीज्यूले प्रष्टै आफ्नै मुखबाट बाचा खोलेर बोल्नु भएको छ उहाँले। यो कुरा हो कि होइन? सत्य छ भने चिरफार गर्नको लागि हामी पनि नेपाली जनताले साथ समर्थन गर्छौँ उहाँले।
तर एलिनाजीले यो विषयमा मिडियाले सोद्धाखेरि अहिले म केही बोल्दिनँ भन्नुभएको छ अरे।
होइन, बोल्नुपर्छ, दबाब र अभाव भएर बस्नु मिल्दैन उहाँले। हेर्नुहोस्, घटनाहरू धेरै घटेका छन् हाम्रा।
हो।
तपाईँको चाहिँ योभन्दा अगाडि तपाईँ चाहिँ अमेरिकामा ममता काफले नानीको चाहिँ बर बिचरा चाहिँ उहाँको चाहिँ होइन घटनाहरू घटेको छ नि।
काफले।
आज उहाँको त्यस्तै घटनाहरू धेरै ठाउँमा घट्दै गएका छन्। नेपाली चेलीहरू तपाईँको चाहिँ विभिन्न चाहिँ बाहिर चाहिँ ठुल्ठुलो देशमा जानुहुन्छ होइन उहाँहरू, होइन, यो ठुल्ठुलो देशमा गएर तपाईँको चाहिँ एउटा ठुलो देशको आशय जाउँ जाउँ लागेर जानुहुन्छ, बर बिचरा बिहा गर्नुहुन्छ, मन मिल्छ बिहा गर्छन्, तर घटनाहरू घट्छ पछाडि गएर।
हो।
यसमा सावधान रहनुलाई म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म त्यो भन्न चाहन्छु। हेर्नुहोस् चेलीहरू, तपाईँहरू आवेगमा आएर अस्ट्रेलिया, ओहो अस्ट्रेलियाको केटो, अस्ट्रेलियाको ज्वाइँ, ओहो मेरो अस्ट्रेलियाको अमेरिकाको, ओहो ठुल्ठुलो देशबाट अफर आउनु बित्तिकै तुरुन्त बगेर बिहे गर्न, बिहा गरिहाल्नुपर्ने हुँदैन, धेरै कुराहरू सोचेर बिहा गर्नुपर्छ होइन।
श्रीमान
अब मेरो बहिनीले बर बिचरा अब अस्ट्रेलियामा विष्णु सापकोटाज्यूसँग बिहा भयो, घर जम राम्रै हुन्छ भनेर उहाँ पनि एउटा खुसी व्यक्त गर्दै बिहा गरेर जानुभयो। तर तपाईँको चाहिँ अहिले फेरि बहिनीमाथि हातपात हुँदाखेरि चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हामी चुप लाएर बस्दैनौँ पत्रकारज्यू।
हो
प्रष्ट रूपमा हामी चिरफार गर्छौँ, चिरफार हुनुपर्छ। र एलिजा चौहान बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँ दबिएर उहाँको उसमा तपाईँको चाहिँ उहाँको हरेक भनिन्छ नि दबाबमा रहनुहुन्न भन्न खोजेँ मैले।
हो हो दबाबमा एकदम एकदम
उहाँको दबाबमा रहेर भोलि तपाईँको चाहिँ हरेक चाहिँ उहाँले कुटेको, हरेक चाहिँ शोषण गरेको चाहिँ कुराहरूलाई चाहिँ लुकाएर तपाईँ जति राख्नुहुन्छ त्यति तपाईँलाई भोलि समस्या पर्न चाहन्छ, भोलि तपाईँको ज्यान जान पनि सक्छ।
हो।
त्यो तपाईँले प्रष्ट पारिदिनुहोस्, दुधको दुध पानीको पानी तपाईँले छुट्याइदिनुहोस्, पारिदिनुहोस्। विष्णु सापकोटालाई करप ज्यान बनाएर ल्याउनलाई हाम्रो नेपाल सरकार एकदम तयार छ एकदम।
अब अहिले त्यो कुरा मात्रै हो, उहाँहरूको अब वास्तविक कुरा विष्णु सापकोटाको
यति हो भने नेपाल सरकार चुप लाएर बस्दैन, नेपाल सरकारले एक्सन लिन्छ,
कुरा आउला, उहाँको पनि कुरा आउला। विष्णु सापकोटाजीले पनि केही प्रतिक्रिया दिनुहोला, के हो सत्य तथ्य
दिनु पर्यो तुरुन्त। होइन भने मेरो बहिनीलाई कुट्ने पिट्ने लछार पछार पार्ने, झाल ढोका थुनेर पिट्न पाइन्न, यातना दिन पाइँदैन। नारीलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, म पनि आमाको कोखबाट जन्मेको नरनाथ गौतम भने नारी भनेको भगवानको रूप हो, देवीको रूप हो।
हो, देवी हो।
अनि कुरा गर्नुहुन्छ तपाईँहरू पत्रकारज्यू, एलिना चौहानको कुरा के हो सत्य त तपाईँहरूले बाहिर ल्याउनु पर्यो, लुकाएर राख्न पाइँदैन।
अब त्यो उहाँहरूको निजी जीवनको कुरा पनि हो।
म रजा पटक काकालाई पनि के भन्न चाहन्छु भने, अङ्कललाई पनि के भन्न चाहन्छु भने प्रश्न अझै ल्याउनु पर्यो, तपाईँले प्रश्न पारिदिनु पर्यो र उहाँलाई न्याय दिनको लागि चाहिँ तपाईँ हामी सबैको चाहिँ सहयोग अब आवश्यकता देख्छु म।
बिहे गरेको एक वर्ष पुगेको छैन उहाँहरूको होइन, अब त्यत्रो धुमधामले बिहे गर्नुभएको थियो।
अनि हो नि, धुमधाम पञ्चे बाजा ढ्याङ्ग्रो ठटाएर तपाईँको चाहिँ लाखौँ जनताहरू चाहिँ लाखौँ जन्तीहरू गएर बिहा भएको छ। गोरुले खसी काटेर बिहा भएको हो, खसी खानलाई खसी, कुखुरा खानलाई कुखुरा, होइन?
हो हो।
हरेक दिन तपाईँको चाहिँ केहीमा चाहिँ कमी थिएन बिहामा, यस्तो तमझमको साथ बिहा भएको, करोडौँ खर्च गरेर बिहा भएको, बिहा गरे। तर अस्ट्रेलिया जानुभयो, अस्ट्रेलिया गएपछि अहिले फेरि विष्णु ज्वाइँले चाहिँ भित्र चाहिँ लछार पछार गर्ने, कहाँ के गरे, कुन अवस्थामा ती बहिनी के कुन अवस्थामा हुनुहुन्छ, कहाँ कहाँ चोट लागे, के के गरे तपाईँलाई के के गरे विष्णु ज्वाइँले, प्रश्न पार्नु एलिना बहिनी। तपाईँ पीडा लुकाएर बस्नु भने भोलि तपाईँलाई समस्या आउँछ। तपाईँको लागि सम्पूर्ण देशभक्त भक्तजनहरू र सम्पूर्ण शुभचिन्तक दर्शकहरू तपाईँलाई साथ दिनको लागि एकदम तयार छन्, एकदम ढुक्क हुनुहोस् तपाईँ। तपाईँको लागि म पनि आवाज उठाइरहेको छु, नरनाथ गौतम काठमाडौँमा बसेर आवाज उठाएको छु तपाईँको लागि, तपाईँको न्यायको लागि आवाज उठाएको यो आवाज।
तपाईँको
तपाईँले नराम्रो नसोध्नुहोस्, तपाईँको लागि आवाज उठाएको। आज तपाईँको लागि हामीले बोल्दै गर्दा तपाईँले उल्टै हामीलाई अपमान नगर्नुहोस्।
अब
तपाईँको ज्यान सुरक्षा हुनुपर्छ भन्ने मेरो धारणा पत्रकारज्यू।
उहाँलाई मिडियाका प्रश्नले एलिना चौहानलाई यतिखेर धेरै चिन्ता परेको, जहाँ प्रोग्राममा जाँदा, जहाँ स्टेजमा जाँदा, एयरपोर्ट जाँदा खालि तिनै प्रश्नले उहाँलाई चाहिँ सताइरहन्छ र मिडियामा आएका समाचारले पनि झन् धेरै दुखित बनाएको भन्नुहुन्छ उहाँले। कति तपाईँको यो अन्तर्वार्ताले पनि उहाँलाई उहाँको जीवनमा उहाँको मनमा केही ठेस त पुग्दैन नरनाथजी?
पुग्दैन। उहाँलाई हामीले हौसला दिएका छौँ, उहाँलाई साथ समर्थन, उहाँलाई अन्याय परेको छ भने न्याय दिनको लागि चाहिँ हामीले उहाँको आवाज उठाएको। उहाँहरूको त हामी बिग फ्यान हो नि त, बिग फ्यान हो हामी भनेको, उहाँहरूको दर्शक हो हामी, उहाँहरू भनेको एलिना गायिका हो, चाहन्छु होइन।
हो।
कट्टा हानिदिन्छु कट्टा हानिदिन्छु यस्ता गीत त कति हो कति उहाँले हजारौँ लाखौँ गीत गाएर।
कट्टा हानिदिन्छु भन्नुभएको थियो, आफैले कट्टा खाइन् भनेर नि ट्रोल बनाएको छन् अहिले फेरि।
अनि ए बाबा, मान्छेले भन्छन् परेकोलाई मात्रै थाहा हुन्छ क्या, दुःख जसलाई परेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ, मनको पीडा र मनको वेदना भोग्नेलाई थाहा हुन्छ।
हो, पीडा भोग्नेलाई थाहा हुन्छ होइन।
खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ पत्रकारज्यू। त्यस कारणले उहाँ दुःखी हुनुहुन्छ, उहाँ दुःखको अवस्थामा हुनुहुन्छ। उहाँले हरेक कुराहरू लुकाएर दबाएर सहाएर बस्नुहुन्न, प्रष्ट बाहिर ल्याउनुपर्छ र विष्णु सापकोटाज्यूलाई कस्तो कारवाही गर्नुपर्छ त्यसलाई नेपाल सरकारले कानुनी रूपले कारवाही गर्नुको लागि चाहिँ उहाँलाई कदम चाल्छ।
कारवाहीको कुरै भएन, दुईजना मन मिलेन भने छुट्टिएर बस्दा भइहाल्यो त, कानुन छ, सम्बन्ध विच्छेद गरेर बस्ने
हो त। योभन्दा अगाडि जेरीले पनि छुटिनु भएन, एकजना हुनुहुन्छ, मैले नाम त लिन्न।
हो। बबिता बानिया जेरी
हो बबिता बानी अहिले जो तपाईँको चाहिँ उहाँ अयोध्या तपाईँ केदारनाथतिर गएर बनारसतिर गएर माताजी पढेर आइसक्नु भएको छ उहाँ।
हो, बाचिका।
अब उहाँ सत्तामा आएको लाउँदै हिँड्दै उहाँ अब उहाँ हेर्नुहोस् माताजी बनेर आउनुभयो, उहाँ पण्डित बनेर आउनु भएको छ। हो, उहाँको पनि उदाहरण हेर्नुहोस्, उहाँलाई पनि बस्ने इच्छा थिएन, डिभोर्स गर्नुभयो दुईजना समझदारीमा। तपाईँहरू पनि त्यति इच्छा छैन भने होइन उहाँसँग टाँसेर बस्नै पर्छ। उहाँको कुटाइ भोगाई, उहाँको हरेक चाहिँ कुटाइ खाएर सहेर बस्ने साटो बरु कुनै एउटा एक्सन लिँदा हुन्छ। तपाईँहरूले पनि हेर्नुहोस्, भोलि दबाब र अभावमा परेर भोलि ज्यान जाला, भोलिहरूको ज्यान तपाईँहरूको भोलि बेलैमा ज्यान गयो भने बर्बाद हुन्छ। त्यो ज्यान जोगाउनु पर्छ। तपाईँहरूको लामो समयको चाहिँ एउटा जिन्दगी छ, त्यो जिन्दगीलाई बिचमा खेलबाड गर्न पाइँदैन। र विष्णु सापकोटा ज्वाइँले पनि मेरो बहिनी एलिना बहिनीलाई चाहिँ दबाब दिने, शोषण गर्ने त्यो खालको कतै प्रमाण पाइएछ भने हामी पनि तपाईँलाई कारवाही गर्नुको लागि चाहिँ नेपाल सरकार कानुन छ, कानुनमा हामी माथि छैनौँ, कानुनलाई हामी सम्मान गर्छौँ। र देशभक्त प्रकाश के अरे देशभक्त नेपाल प्रहरी ज्यूहरूले त्यस्ता तपाईँलाई शोषण गर्ने, तपाईँलाई यातना दिने, पिट्ने कुट्ने त्यस्तो भएछ भने नेपाल प्रहरीले चाहिँ विष्णु सापकोटाज्यूलाई करप ज्याप बनाएर चाहिँ कारवाही गर्नुको लागि चाहिँ नेपाल सरकारले गर्छ। नेपाल प्रहरीहरू हुन्छ नि,
भनेपछि प्रमाण भयो भने उहाँलाई घरेलु हिंसाको मुद्दा समेत लाग्न सक्छ।
लाग्छ लाग्छ। महिला अधिकारवादी छ, विभिन्न सङ्घ संस्था छ, उहाँहरूले पनि कानुनी ढङ्गले चाहिँ उहाँको लागि चाहिँ न्यायको लागि पहल कदम चाल्नुहुन्छ होला होइन।
उहाँको चाहिँ अनुहारैभरि अब
अब उजुर बाजुर गर्नु पऱ्यो, नेपाल प्रहरीज्यूको विरुद्धमा चौकीमा गएर, नजिक चौकीमा गएर उजुरी हाल्नु पऱ्यो। यति उहाँलाई धेरै गाह्रो छ भने होइन चोप लाएर बस्नु चाहिँ मिल्दैन। हेर्नुहोस्
जस्तो उहाँको अनुहारभरि घाउ चोट भएको, अब रगताम्मे भएको, अनुहार सुन्निएको फोटो देखेँ भनेर जुन ज्योति मगरले स्ट्याटस हालेकी थिइन्, स्ट्याटस पनि हटाइसकिन्।
अनि ल हेर्नु त पर बिचरा
अब यदि त्यो प्रमाण छ भने त भनेपछि विष्णुजीलाई गाह्रो पर्न नि सक्छ।
गाह्रो होइन, तपाईँको सरकारले चाह्यो भने अब कारवाही गर्ला होइन। उहाँहरू कानुन कुन कुन बुँदा कुन कुन तपाईँको चाहिँ संविधानको अन्तर्गत कुन कुन कानुनको कुन कुन दफाले कारवाही गर्ला त्यो कानुनको पाटो हो। तर त्यस्तो प्रमाण रहेछ भने त्यतिकै राख्दैन, उहाँलाई कारवाही गर्छ, सरकारले गर्छ, त्यही हो।
भनेपछि तपाईँको उहाँसँग एलिना चौहानसँग कहाँ भेट पनि भएको छ भन्नुभएको थियो नि?
ए बाबा किन नहुनु, तपाईँको फोन गर्छु म, नपत्याए फोन गर्छु।
ए अँ हो
उहाँको नम्बर त्यहाँ कति छ यहाँ हेर्छु म, यहाँ मैले सेभ गरेको छु उहाँको।
हो
हाम्रो सिन्धुली जिल्ला के अरे कुन ठाउँमा हामी जाँदाखेरि मेलामा जाँदाखेरि हाम्रो दिदी दाजुबहिनीको भेटघाट भएको छ, उहाँको नम्बर ल्याएको छु मैले, हेर्नु है मैले नम्बर ल्याएको छु।
अँ ए अँ हजुर हजुर, फोन ट्राई गर्नु त एकचोटि।
यहाँ मैले यहाँ फोन स्विच अफ खोलो, यहाँ फोन स्विच अफ गरेको थिएँ म, यहाँ गर्दैछु म, हेर्नु मेरो डिस्टर्ब हुन्छ भने फोन स्विच अफ गर्ने गरेको छु क्या मैले, यहाँ खोलो अब गर्दैछु है,
ए ल ल अँ यतिखेर हाम्रो नरनाथ गौतमले गायिका अहिले
गर्छु। मेरो बहिनी हो, चेली हो, एलिना चौहान भनेको चाहिँ प्रसिद्ध गायिका हो, नेपाल लाखौँ दर्शकको मन मस्तिष्कमा रहन सफल भएका हुन्। विष्णु सापकोटा भनेको कहाँ न कहाँ आकाश र पताल फरक छन्।
डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ओ
ए
मलाई लाग्छ कतै विभिन्न
Try
मेला महोत्सव
जिल्लामा जानुभयो होला, मेला महोत्सवमा जानुभएको होला, उहाँलाई अफरै अफर आएको हुन्छ,
अँ
अहिले सम्पर्क
सायद भोजपुर जिल्लातिर जानुभयो किन, त्यही भएर फोन लाग्दैन।
ए
हेर्नुहोस्
पुनः प्रयास गर्नुहोला।
फेरि ट्राई गर्छु है।
मानिसी न उहाँ तनावले फोन सम्पर्क नहुने भएर बस्नु भएको छ कि यो बेला?
बहिनीले तनाव लिनुहुन्न, यस्तो कुरा त पोख्नुपर्छ हामीलाई। हामी तपाईँको लागि न्यायको लागि भयो, हामी कानुनको चाहिँ ढोकामा जान्छौँ, हामी न्याय दिनुको लागि हामी तम तयार छौँ। ल कसैको हिम्मत नभए नरनाथ गौतमको हिम्मत छ, एलिनाज्यूको लागि साथ दिनुको लागि तम तयार नरनाथ गौतम 24 घन्टा खडा छ। ल
भनेपछि फोन लागेन।
भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ल हेर्नुहोस्,
अँ सम्पर्क गर्न सकेन।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
ए एलिना चौहान, ल हेर्नुहोस् सेभै गरेको छु मैले, ल हेर्नुहोस्।
हो हो हो
अनि
Later. तपाईँले।
फोन लागेन नरनाथजी।
फोनै सम्पर्क हुन सक्दैन भन्छ। अब अहिले यो चिसो महिनामा जुना के अरे चिसो महिनामा सुन्तलाहरू फलफुल विभिन्न चाहिँ परिकारकाहरूको चिजहरूको चाहिँ अब धेरै चाहिँ हुनु हुन्छ नि, धेरै चाहिँ जिल्ला जिल्ला चाहिँ उद्योग व्यापार सङ्घहरूले चाहिँ जिल्लामा महोत्सव मेला मौसम लागेको हुन्छ, त्यसमा उहाँ बहिनी जानुभएको होला, त्यही कारणले पनि फोन स्विच अफ भएको भन्ने खालको मैले प्रश्न बुझेँ।
हजुर।
त्यही हुनाले एलिनाजीलाई न्याय दिनुको लागि चाहिँ हामीले सबैजना तम तयार भएर उहाँलाई साथ सपोर्ट गर्नुपर्छ, चेलीबेटीलाई माया गर्नुपर्छ। हामीले सानो कुराले धेरै टर्चर सहन सक्दैन। हेर्नुहोस् चेली नारी दिदीबहिनीहरूले कतिपय त्यो टर्चर सहन नसकेर कोही चाहिँ बेलैमा चाहिँ होइन तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो सहन नसकेर चाहिँ कोही फाँसी लट्केर मरेका अवस्था छ, धेरै कुराहरू छ क्या। त्यो उहाँलाई चाहिँ हामीले बचाउनुपर्छ।
कोही सुसाइड पनि गर्छन्, कोही विष सेवन गर्छन्।
कोही विष सेवन गर्ने, कोही सुसाइड गर्ने, कोही गाछी खोजेर चाहिँ लट्किन जाने, यस्ता खालका घटनाहरू छन् नि, त्यो नहोस्। बेलैमा सचेत रहनुहोस् बहिनी, तपाईँ ढुक्काउनुहोस्। तपाईँको लागि साथ दिनुको लागि चाहिँ हामी छौँ, कानुन छ, प्रशासन निकाय छ, देशभक्त नेपाल प्रहरी चौकीमा जानुहोस्, उजुरी दिनुहोस्, दर्ता गर्नुहोस् होइन। तपाईँलाई साथ दिनुको लागि चाहिँ सम्पूर्ण नेपाल पत्रकार लगायत हामी सामाजिक अभियन्ता धेरै साथीहरूको साथ र सपोर्ट रहनेछ। तपाईँ ढुकाउनुहोस्, दबिएर भित्र चाहिँ त्यो हरेक कुराहरू लुकाएर नराख्नु होला, प्रष्टै तपाईँले दिल खोलेर भनिदियो हुन्छ होइन, दिल खोलेर भन्नुपर्छ। तपाईँलाई कहाँ कहाँ चोट लाग्यो, के भयो, तपाईँको एक्सरे भएको भएन, एमआरआई भएको भएन, डक्टर कहाँ देखाउनु भएको भएन, कतै चोट बोकेर हिँड्नु भएको छ कि तपाईँले न, पिर लाग्नु थाल्यो मलाई पत्रकारज्यू, एकदम गाह्रो भयो मलाई।
हो,
यो घटना रजपट अङ्कलले भनेपछि त्यो इन्टरभ्यू हेरेपछि मलाई निन्द्रै लागेको छैन हिजोदेखि। मलाई हेर्नु एकदम म सुतिनँ, सोद्धा पनि हुन्छ मेरो म्याडमलाई।
राति निदाउनु भएन?
हेर्नुहोस्, म रातभरि एलिना चौहानज्यूले पिटा खानुभएको रहेछ, धेरै गाह्रो शोषण भएको रहेछ। उहाँको खबर आएपछि मलाई निन्द्रा लागेन म्याडम भनेर हाम्रै म्याडमलाई पनि मैले उयो कुरा गरेको। हेर्नु, साह्रै नराम्रो सपना पनि नराम्रो देखिरहेको छु मैले एकदम।
हो,
बुझ्नु, मेरो सपना नराम्रो देख्ने नि मान्छेले कतै न कतै त्यस्तो घटनाहरू हुन्छ हेर्नु भने मैले त्यो रजपट अङ्कलले प्रकाश सुवेदीजी हुन्छ नि, उहाँले त्यो बोलेको समाचार, उहाँले भनेको समाचार आए लगतै मलाई निन्द्रा लागेन। एलिना चौहान भनेर चाहन्छु होइन हेर्नु।
हो,
तर विष्णु सापकोटा अस्ट्रेलियामा जाने बित्तिकै, अस्ट्रेलिया बस्ने बित्तिकै चाहिँ एलिना चौहान जस्ता धेरै चाहिँ चेलीहरूले चाहिँ अस्ट्रेलिया अमेरिका किन रोज्नु पऱ्यो भन्नु खोजेँ क्या मैले। धेरै कुरा बुझ्नुपर्छ नि त, यस्तै घटनाहरू हुनसक्छ, धेरै कुरा सोच्नुपर्छ। हुन त उहाँहरूको घरभित्र म जान्न होइन,
प्रेम विवाह गर्नुभएको थियो उहाँहरूले।
प्रेम विवाह हो नि। विष्णु सापकोटाले म चिन्छु राम्रोसँगले, तर मेरो बहिनीलाई बिहा गर्नुभयो, तर तपाईँले अहिले आएर शोषण गर्नुभयो, मेरो बहिनीलाई पिट्नुभयो, तपाईँलाई म छोड्दिनँ। हेर्नुहोस्, तपाईँलाई एयरपोर्टमै, तपाईँ नेपालकै एयरपोर्टमा आउनुहुन्छ भने तपाईँलाई त्यहीँ करप्जाब बनाएर म नेपाल प्रहरीलाई जिम्मा लाउने त्यो ताकत नरनाथ गौतमसँग पनि छ। हेर्नुहोस्, कानुनभन्दा म माथि होइन, करब झ्याप समातेर नेपाल प्रहरीलाई जिम्मा लगाइदिन्छु। सबै उहाँहरूले गर्नुहुन्छ, कारवाही गर्ने नगर्ने उहाँहरूको हातमा हो। त्यही हो, नेपाल सरकारको हात जगन्नाथ, सरकारभन्दा ठुलो हामी होइन रहेछन्।
हो,
हामी भुइँ मान्छेको कुरा सरकारले सुन्छ सुन्दैन, हामीले यो आवाज उठाइदिने हो, बाहिर प्रकाशन गराइदिने हो, त्यति हो।
तपाईँ आशिका तामाङलाई पनि भेट्न जानुभयो साँच्चै?
गएँ त, भेटिकन आएको।
हिजो भेटेर आउनुभयो, भेट्नुभयो, उहाँले के दिनुभयो, के छ उहाँको अवस्था?
उहाँको अवस्था निकै नाजुक छ।
किन
उहाँलाई नेपाल प्रहरीले चाहिँ समय लगत्तै उहाँले पानी पनि खानु भएर हिँड्छ बरु बिचरा, पानीको पानी अन्नको सितै परेको छैन मुखामा।
हो र,
हेर्नु किन हो, त्यसको मायाले होला, त्यसको चिन्तनले होला, त्यसको चाहिँ मिनरल वाटर पानीको भाउ 40 देखि 50 रुपियाँ बढेर होला, चाउचाउ 20 रुपियाँ चाउचाउको प्याकेट 100 रुपियाँ प्याकेट पुगेर होला होइन।
किन नखानु भयो अरे?
अब तपाईँको चाहिँ शौचालय नबनेर होला, धेरै दर्शक पब्लिकहरूलाई पिसा फेर्ने शौचालय व्यवस्थापन नभएर पनि होला, कतै पुलमुनि गएर पिसा फेरिरहेछन् कि भनेर त्यो चिन्ताले पनि होला उहाँले खान नखानु भएको।
भनेपछि के अनसनै बस्नु भयो क्या? भन्नु अब।
उहाँले चिन्ता धेरै कुराहरू छ नि।
हो,
अब हेर्नु, नेपाल सरकारले यो काठमाडौँ महानगरपालिकाले के भन्यो भने अब पब्लिकहरूलाई चाहिँ पिसाब दिशा गर्नको लागि चाहिँ प्रत्येक रोड रोडमा शौचालयको व्यवस्थापन गर्छु भनेर चाहिँ बालेन शाहले भन्नुभएको थियो नि, त्यो इच्छा पुरा गर्न सकेनन् बालेन शाहले पनि। हुन अब त्यही चिन्ताले पनि होला। अब तपाईँको चाहिँ दिशा मुक्त
दिशा पिसाब मुक्त क्षेत्र।
क्षेत्र घोषणा गरेको सरकारले त्यो गर्न नसकेपछि अब आशिकालाई गर्न खोजेको थियो नि त, आशिकाज्यूले गर्न खोजेको थिए, सुरुवात गर्नुभएको थियो। कोही तपाईँको पुलमुनि गएर पिसा फेर्ने, कोही पुलमुनि गएर दिशा गर्ने, त्यस्ताहरूलाई खबरदार गर्नु त पर बिचरा। हरेक कामहरू उहाँको धेरै कुराहरू थियो, विभिन्न ठाउँमा जानुपर्ने थियो होला नि त, धेरै ठाउँमा सचेत गराइसक्नु भएको थियो। अझै अन्य ठाउँमा नुवाकोट जिल्ला, सिन्धुली जिल्ला होइन, तपाईँको चाहिँ चितवन जिल्लातिर गएर पनि दिशा पिसा मुक्त क्षेत्र बनाउने ठुलो उहाँको एउटा उद्देश्य थियो होला, उहाँको ठुलो एउटा सपनाहरू थियो होला। त्यो सपना आज चकनाचुर भएको छ। त्यसैको चिन्ताले पनि हुनसक्छ उहाँले खानापिना खानु भएको छैन, पानी खानु भएको छैन, पिर लागिरहेछ मलाई, त्यसको चिन्ता पत्रकारजी ठुलो चिन्ता लागेको छ मलाई।
भनेपछि अनि उहाँको अहिले छोरा र छोरीलाई चाहिँ कसले हेरेको छ, कसले रेखदेख गरेको छ? बिचरा अब जर्मनमा जन्मेका बच्चा
त्यही भने मेरो भान्जा भान्जीलाई कसले हेरे होला नि पर बिचरा, भिनाजु उतै हुनुहुन्छ जर्मनमा होइन, ती बर बिचरा मेरो भान्जा भान्जीको अवस्था के हो, कस्तो छ।
हो।
एकचोटिलाई नेपाल सरकारले पनि, नेपाल प्रहरी प्रशासनहरूले पनि उहाँ दिदीको पीडा बुझेर एकचोटिको लागि माफी मागिदिए हुन्थ्यो भन्न खोजेँ मैले। एकचोटिलाई चाहिँ माफी,
अब मुद्दा प्रक्रिया त अगाडि बढिसक्यो नि।
एकचोटिको लागि चाहिँ उहाँले माफी मागिसक्नु भएको अरे, एकचोटिको लागि चाहिँ छोडिदिए हुन्थ्यो भने के। म नेपाल प्रहरी देशभक्त प्रहरीलाई के भन्न चाहन्छु भने आशिका दिदीलाई चाहिँ एकचोटिलाई चाहिँ माफी दिनु होला उहाँलाई।
अनि उहाँको चस्माको रहस्य के रहेछ नरनाथ? साँच्चै चस्मा पनि चर्चामा छ नि, उहाँले लगाएको चस्मामा क्यामेरा राखेर खिचेर हाल्ने त्यो त अब पत्रकारले पनि गर्न नमिल्ने चिज, उहाँले चाहिँ त्यो कुन आधारले गर्नुभएको रहेछ कि के हो खास चस्माको कुरा के भइरहेछ भित्र चौकीभित्र?
हजुर हजुर होइन, अब चस्मा भनेको अब यस्तो छ, अहिलेको टेक्नोलोजी भन्छन् नि, एउटा हरेक कुराहरू आएको छ होइन। जस्तो अब हामीले भात पकाउनु पनि अब पहिला ग्यास चुलो बाल्थ्यौँ, अहिले तपाईँको चाहिँ राइस कुकरको व्यवस्थापन आएको छ होइन। अब तपाईँको यो हजुरहरूले चाहिँ अब यो खालको क्यामेराहरू प्रयोग गरिराख्नु भएको छ। अब विदेश जर्मनमा बस्ने मान्छे जर्मनतिर पनि त्यस्तो खालको चस्मैबाट चाहिँ खिच्ने खालको त्यस्तो खालको चस्मा त बजारतिर छापछाप पाउँदो रहेछ नि त। अब बजारतिर सपिङ गर्नु गयो भने त्यो चस्मा किने, त्यस्तो खालको क्यामेरावाला रहेछ होइन। अब मान्छेले त्यसलाई पनि धेरै ठुलो चाहिँ इस्यु नबनाए हुन्छ भने क्या, मैले डराउनु पर्दैन भने हो। त्यो चस्माले चाहिँ के के नै ठुलै चाहिँ अब नेपाल देशै कब्जा गर्नको लागि त आएको होइन होला, उहाँ देश बनाउँछु। अनि त्यो चस्माको सिसी क्यामेराले चाहिँ को कसले नराम्रो ठाउँमा दिशा पिसा गर्दैछन् भन्ने खालको त्यसले देखिँदो रहेछ नि त त्यो चस्माले, बुझ्नुभयो नि। त्यो चस्माको चाहिँ ठुलो महत्त्व रहेछ त्यो सिसी क्यामेरा त्यहाँ, किन भन्दा घरैबाट पनि सिसी क्यामेराले देखिन्छ अरे क्या।
त्यो चस्माले
हो, त्यही भएर त आशिका दिदी कुदिया कुदै जान्छन् त पुलमुनि। त्यो चस्माको पनि ठुलो चाहिँ योगदान छ नि त। त्यो चस्मालाई पनि हामीले सम्मान गरौँ, हामीले खेलासी नगरौँ
त्यसरी कसै गोपनीयतामाथि त्यसरी चस्मा लाएरै गर्न मिल्छ त?
होइन। त्यो गोपनीयता तपाईँको अङ्ग त देखाएको छैन नि त उहाँले पछाडिबाट बोलाएको हुन् नि, ए भाइ यहाँ किन पिसा फेरेको, यस्तो गर्नु हुन्न, शौचालयमा जानुपर्छ, अब त हामीले सरसफाइ हुनुपर्छ, हामी खुल्ला दिशा पिसा मुक्त क्षेत्र बनाउनुपर्छ तपाईँ हामी मिलेर भनेर जानुभएको छ। अङ्ग त देखाउनु भएको छैन नि त। त्यही हुनाले त्यो चस्माको पनि, त्यो चस्माले ठुलो काम गरेछ। अब कोही भइदिएन भने त्यो चस्मा यहाँ लगाएर अगाडि बढ्दै जाँदाखेरि सबै देख्यो नि त, त्यो पनि काम गरौँ भने चस्मालाई धेरै ठुलो इस्यु नबनाऊ। त्यो चस्मा महत्त्वपूर्ण रहेछ। मलाई पनि दिदी रिहाई भएपछि मलाई पनि एउटा चस्मा ल्याइदियो भने म पनि त्यो चस्मा लगाएर अगाडि बढ्छु म, किन मलाई पनि आवश्यकता पऱ्यो त्यो चस्माको होइन। विदेशतिर ठुल्ठुला नेता, वडा अध्यक्ष, टोल सुधार अध्यक्षज्यूहरूले त्यस्ता चस्मा लगाएर हिँड्छन् र अब नेपालमा एउटा सिसी क्यामेरावाला चस्मा आएको कति नै ठुलै कुरा यहाँ ठुलो चाहिँ उहाँ होहल्लै भएको छ। ओहो जासुसी गर्न आयो कि भन्ने, के को जासुसी हुने, देश बनाउनलाई आएको हो।
जाने त्यो चस्मा प्रयोग गर्न मिल्ने भनौँ सरकारी अफिसमा गएर बैठक बसेको ठाउँमा होस् अथवा हरेक ठाउँमा चस्माको दुरुपयोग नि गर्नु भएन नि त।
आशिका तामाङ भने देश बनाउनलाई आएको। अब त्यो चाहिँ अब धेरै पाटो थियो, अब त्यो बुझेर उहाँ त्यो चस्मा प्रयोग गर्नु पर्थ्यो। उहाँले अब दुई चारवटा कमी कमजोर हुन्छ, मान्छेबाट कमी कमजोर हुन्छ। अब त्यसलाई अलिकति अब त्यसको अलिक विधि पुर्याउनु पर्छ, त्यो अलिकति ऊ भयो। अब ठिक छ, एकचोटिलाई अनुसन्धान गरेर अब लगभग लगभग उहाँलाई चाहिँ छिटोभन्दा छिटो माफी दिए हुन्थ्यो नेपाल सरकारले। म त्यही भन्न चाहन्छु। यो सरकारवादी मुद्दा हो होइन, यो अभद्र व्यवहार रहेछ, यो ठुलो पनि होइन। अब मान्छेमा त्रुटि हुन्छ नि होइन। एकचोटि अब नेपाल सरकारले चाहिँ उहाँ जस्तो चेलीलाई चाहिँ माफी दिनुपर्छ, धेरै कामहरू गर्नुपर्ने छ। आशिका दिदी नभएर यहाँ मान्छेले धेरै यहाँ फोहोर गरिसके होइन। बागमतीतिर चाहिँ खोलातिर चाहिँ फोहोरका फोहोरै फोहोर लगाएर खनाइसकेका छन्। त्यो सरसफाइ त्यसलाई खबरदारी गर्नको लागि चाहिँ आशिका तामाङको आवश्यकता छ। त्यो हुनाले उहाँलाई चाहिँ ढिला नगरोस् होइन। अर्को कुरा तपाईँको उहाँ गौशाला चौकभित्र राखेको छ, त्यहाँ फेरि उडुस र जुम्रा धेरै छन्। उडुस जुम्राले बहिनीलाई के अरे दिदीलाई धेरै टोक्ला होइन। त्यो उडुस जुम्राले टोक्यो भने मान्छेको चाहिँ बिरामी हुन्छन्, गाह्रो हुन्छ। अनि नेपाल सरकारले पनि उडुस र ती जुम्राहरूलाई चाहिँ अलिकति हरेक चाहिँ प्रहरी चौकीहरूमा चाहिँ त्यो उडुस जुम्रा मार्ने खालको चाहिँ एउटा दबाईहरू चाहिँ अलिकति त्यहाँ दबाईहरू चाहिँ कमी भएको छ। उडुस र जुम्राले खायो भने त मान्छेलाई रोग लाग्छ नि त होइन, रोग पनि लाग्छ नि त, धेरै धेरै मान्छेले खाएको हुन्छ। त्यहाँ उडुस जुम्रालाई चाहिँ अलिकति कन्ट्रोल गर्नुको लागि चाहिँ नेपाल सरकारले पनि भूमिका खेल्नु पऱ्यो भन्न खोजेँ मैले, बुझ्नुभयो नि। र मेरो आशिका दिदीलाई चाहिँ उडुस र जुम्राले धेरै नटोकोस्। मलाई त 2 महिना उडुस र 1 महिना जुम्राले टोकेको थियो, त्यो टोकेको हुनाले मैले अनुभव गरेको हुनाले चाहिँ मैले भनेको है, फेरि अपमान गरेँ होइन मैले। उडुस र जुम्रा त अब धेरै आइसक्यो, दिदीलाई खाइसक्यो अरे, हिजो पनि भन्दै थियो त्यहाँ उडुस जुम्रा धेरै लाग्दो रहेछ भन्दै थियो त्यहाँ साथीहरूले। एकजना हाम्रो फेरि अर्का मुना सिस्टर मुना दिदी पनि फेरि हिजो मुना दिदीलाई पनि समातिएको छ। उहाँ दुवैजना चेली चाहिँ अब नेपालको लागि चाहिँ एकदम खाँचो छ होइन। उहाँहरू निडर हो, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाईको कामना गर्न चाहन्छु म।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।